ठिक्क 15 मिनट आउनु ल, ठिक्क 15 मिनटमा टाइम भएपछि आएर।
हस्। 3, 2, 1, go.
Om Shri Guru वसिष्ठाय नमः, रामचन्द्राय नमः, वाल्मीकि ऋषये नमो नमः, योग वासिष्ठमा रामायणाय नमो नमः। समादरणीय श्रोतृवृन्द, मैले योग वासिष्ठमा के छ शीर्षक अन्तर्गत रहेर अहिले उपशम प्रकरणभित्रका प्रसङ्गहरूलाई यहाँहरू समक्ष राख्ने प्रयास गरिरहेको छु। उपशम प्रकरणको गाधि नाम गरेका एकजना ब्राह्मणको जुन कथा प्रसङ्ग यहाँहरूलाई मैले बताएँ। गाधि नाम गरेका ब्राह्मणले भगवानको इसारा अनुसार उनले मायाको दर्शन गरे। मायाको दर्शन त गरे, पछि गएर उनलाई आश्चर्य भयो, मैले जे नदीमा डुब्दाखेरि देखेँ त्यही कुरो चाहिँ यहाँ त्यो किरो देश भन्ने पनि देश छ, त्यो देशमा एउटा कटञ्च नाम गरेको चाण्डाल गएर राजा भएको कुरा पनि छ, गाउँका मान्छेहरूले सबैलाई थाहा पनि छ र त्यो वर्षौँ 12 वर्ष बितिसकेको कुरा पनि गर्छन्, समय भर्खरै बितेको जस्तो बितेको छ अहिले, यो भएको के? उनलाई त्यो कुरा आश्चर्य लागिसकेपछि भगवान्लाई उनले आराधना गरे, भगवान्लाई सोधे। सोधेपछि भगवान् उपस्थित हुनुभयो। भगवान् के बताइदिनुहुन्छ भने चित्ताभिगत एतस्मिन् प्राप्ते सम्यक अनिन्दितम। भगवान्लाई पूजा गर्दै उनले भने, भगवान् आएर भन्नुहुन्छ, बहिर् न किञ्चित अप्यस्ति खाद्रब्धिरुबि दिगादिकम। हे ब्राह्मण, बहिर् न किञ्चित अप्यस्ति, बाहिर केही पनि छैन, आकाश, पृथ्वी, अवधि, दिशाहरू बाहिर केही होइन। यत्र त स्वचित्त एव अस्ति, तिम्रो चित्तमा छ, चित्तमा। यत्र पुञ्ज हिमाङ्कुरी, अङ्कुरण भएर तिम्रै चित्तभित्र छ, त्यो प्रकट भएको मात्र हो। चित्ते वृत्तान्त लक्षणी संस्थिता प्यात्त पातने भनेर लेख्नु भएको छ। चित्तभित्र लाखौँ लाख वासनाका बीजहरू हुन्छ, लाखौँ लाख हुन्छन्। पादपे फलपुष्पाणि मूलाक्रान्ता वना विव। पादपे अर्थात् वृक्षको फल, फुल, फल, फेरि अङ्कुरण, फेरि वृक्ष, जुन क्रम चलिरहेछ वनमा त्यही क्रम मनुष्यमा पनि चल्छ भन्नुहुन्छ भगवान्ले। अवबुद्धा सुपचयता प्रतिभासवसात्वया, प्रतिभासवसात्वया, तिम्रो चित्तमा प्रतिभास भएको कारणले गर्दा सोपच अर्थात् चाण्डालको जुन कथा प्रसङ्ग तिमीलाई थाहा थियो, त्यही कारणले तिमी स्वयं चाण्डाल बनेको अनुभूति तिमीले गर्न गयौ। एवं सर्वं त्वया दृष्टं मोहजालं द्विजोत्तम, हे द्विजोत्तम, हे ब्राह्मण, यो सबै मोहजाल हो, यो मोहजाल तिमीले देखेका हो र तिम्रो देखाइ बाहिर केही होइन, भित्र नै हो, भित्र नै हो, तिम्रै चित्तमा बीजको रूपमा अङ्कुरित भएको छ। अर्थात् कुनै बेला तिमीलाई भगवानको भनाइअनुसार आइज त्यो चण्डालको जन्म लिएको कुरा पनि यहाँ गर्नु भएन, चण्डालको कथा थाहा पाएको कुरा गर्नु, थाहा पाएर अवधारणा बनाएको। यसले के बताउँछ त भने जन्म लिनै पर्दैन, भोग गर्नै पर्दैन, अर्काले गरेको भोग देखेर पनि जुन कथा बन्छ, कथा वस्तु बन्छ, त्यसले व्यक्ति स्वयं त्यो जन्मको अनुभूति गर्न पुग्छ। जन्म लिएर हो, सपनामा हो, वा त माया संसार देखिने क्रममा हो, जुनसुकै अवस्थाबाट पनि त्यो देखिन्छ भनेर यहाँ बताउनु भएको छ। पछि भन्नुहुन्छ, गाधि आश्चर्यमा परे। भगवान्ले भनेर पनि उनलाई अझ सन्तुष्टि अझ भइरहेको छैन। उनी बारम्बार भगवानको आराधना गरिरहेका छन्। चाण्डाल जीवनको अध्ययन गर्न फेरि गए, जस्ताको तस्तै पाए। ए विष्णुको मायाजालका कुराहरू उनले गजब रहेछ यो मायाजाल भनेर अनुभूति गरे र भगवानले बताएका कुराहरूमा ऊ गहिरो भएर चाण्डाल र अनुभूति गरिसकेका गाधि ब्राह्मणले आफूलाई त्यो जीवनसँग ढाल्न खोजे, कतै पनि त्यसले छोएको पाउँदैन। म कहाँ ब्राह्मण कहाँ चाण्डाल, कुनै सम्बन्ध नै छैन, तर म कसरी चाण्डाल हुन पुगेँ? उनलाई त्यो एउटा मनमा खुलखुली खुल्दुली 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 भयो। अनि भगवानको पुकारा गरे, भगवान आएर त्यही भनिदिनुहोस्, तिम्रो चित्तमा थियो, तिमीले देख्यौ। फेरि गएर हेर्छ, देख्छ जस्ता तस्तै देख्छ, सत्य देख्छ। अनि फेरि भगवान्लाई भन्नु थाल्यो, प्रभु यो के भएको यस्तो, मैले सपना देखेँ पानीमा डुबेको भनेर, तर अरू पनि त्यही भन्छन् त, उसले पनि त्यही कुरा त्यही कथा बताउँछ, उसले पनि त्यही कथा बताउँछ, जसलाई सोध्यो सत्य कुरा यही नै हो। किर देशमा एकजना चाण्डालले राज्य गरेका थिए, उनले 8 वर्ष राज्य गरे, त्यसपछि गएर उनी जलेर मरे र त्यो व्यक्तिलाई हात्तीले राजा बनाएको थियो। यी सब कुराहरू जस्ता तस्तै बताउँछन्। सबैले किन बताउँछन् एकैपल्ट, किन यस्तो हुन्छ त भने भगवान्ले त्यहाँ भनिदिनु, काकताली यो, काकताली हो यो। तिमीले जे सपना देख्छौ, जे अनुभूति गर्छौ, सबैले त्यस्तै अनुभूति गर्छ, सबैले त्यस्तै देख्छ, देख्न पुग्छ। जस्तो एउटा उदाहरणको लागि एउटा सिनेमा भनौँ न, सिनेमा एउटाले मात्रै हेर्दैन, त्यहाँ हजारौँ हजार लाखौँले हेर्छ, सबैको अनुभूति त एउटै हुन्छ नि। भने एउटा उपन्यासको पुस्तक लाखौँ करोडौँले पढ्छन्, जतिले पढ्छन् त्यसभित्र भएको घटनाक्रमले त सबैको मनलाई त्यही प्रभावले त्यही किसिमले प्रभाव पार्छ नि, एकै किसिमको प्रभाव पार्छ। विश्वमा देखेको कुनै पनि एउटा घटनाले विश्वभरिका मान्छेलाई त्यही किसिमको प्रभाव पार्छ त। संयोग त एउटै बन्न सक्छ नि त। एउटै घटनाले सबैलाई प्रभावित पारेको हुन्छ र एउटै विषयवस्तुमा सबजना डुब्न पुगेका हुन्छन्। त्यस कारणले मिल्न गएको हो। उसको भनाइ पनि त्यही, उसको भनाइ पनि त्यही, उसको भनाइ पनि त्यही, उसको भनाइ पनि त्यही हुनको कारण के त भने काकताली संयोग हो भनेर यस्तो किसिमले भगवान्ले बताइदिनु भएको छ। 49 सर्गमा छ यो माया विचित्रको छ। तिमीले जे देख्यौ सबैले त्यही अनुभव गर्न पुग्यो। त्यस कारणले अब तिमी गएर तपस्या गर भनेर ऊ भगवान् अन्तर्ध्यान हुनुभयो र फेरि गएर चाहिँ कन्दरामा गएर तपस्या गरे र भन्छन् उनले, मैले बारम्बार चाण्डालको चित्र किन देखिरहन्छु, त्यही चाण्डाल स्वरूप किन देखिरहन्छु? यो कथा तिम्रो चित्तमा गहिरो भएर रहेको छ। भगवान्ले भन्नुहुन्छ, विष्णुले प्रकट भएर भनिदिनुहुन्छ, गहिरो भएर रहेको छ, निकाल। जबसम्म यो कथा प्रसङ्ग तिम्रो त्यो कुराहरूले प्रभाव पार्न छोड्दैन तबसम्म तिम्रो मुक्ति सम्भवै छैन। यो त्यो ऊ भनेर आत्मवानले कहिले पनि त्यसको पछि लाग्दैन। अलमलिन तिमी ज्ञानवान हुनुपर्छ, ज्ञानवान तिमी भइसकेका छौ। अब उठ, तपस्या गर, चित्त शोधन गर। तपस्या भने के? चित्तको शोधन हो। सम्पूर्ण सङ्कल्पहरूको नाश गर। सङ्कल्पहरू नाश गर्दै गयो भने आखिर तिम्रो मुक्ति सम्भव छ। तिम्रो मुक्ति नभइकन तिमी यो जीवन अन्त्य हुँदैन, फेरि तिमीले जन्म लिनुपर्छ। भगवान्ले यसरी बताउनु भएको प्रसङ्ग अरे भएपछि सुनेपछि गाधि गएर फेरि शान्तसँग तपस्या गर्न थाले भन्ने प्रसङ्ग 48 सर्गमा छ। अनि वशिष्ठ 49 सर्गमा वशिष्ठ हुनुहुन्छ।
उपलभ्य तवैवा तथैवात्म वृत्तान्तो जनतस्तत हरिम आराधयामास पुनः पुनरद्रि गुहां गतः। अर्थात् पुनः अद्रि गुहां गतः, पहाडको गुफामा गएर फेरि हरिलाई आराधना गर्न थाले। यसपछि गएर भगवानले उनलाई अन्तिम जन्म तिम्रो यो हुन सक्छ। माया भूत भरद्रष्टा त्वयेत्युक्तोऽस्मि किं प्रभो मोहनाशाय मे हतां वचो नोसो वृद्धयो। भगवान फेरि भन्न थाल्नुहुन्छ, काकतालीय योगेन चेतसी स्वपच स्थिति सर्वेषां भूतकीराणां तवेव प्रतिबिम्बति। सर्वेषां भूतकीराणां तवेव, तव इव तिम्रो जस्तै प्रतिबिम्ब उनीहरूले देखे। समान प्रतिभा स्वत्थ सम्भ्रमं भ्रान्त चेतसा तथा तं दृष्टवन्तस्ते भूतकीर जन यथा भनेर यसरी भगवानले बुझ्ने किसिमले उनलाई बताइदिनु भयो। त्यस कारणले अयम सोहम इदम तन्म इति मज्जति नात्मवान, अयम सोहम इदम तन्म इति मज्जति अनात्मवान। अनात्मवान जो छ यो त्यो म यो भनेर द्वैतमा अल्मलिन्छ। आत्मवान जो छ द्वैतमा अल्मलिँदैन, अद्वैतमा जान्छ, ऊ अद्वैत बन्न पुग्छ। यसरी भन्दै यो 49 सर्ग पनि सकिएको छ। र यस्तो प्रकारले भगवानको र वशिष्ठ भगवानको जुन आदेश त्यसैलाई अनुसरण गर्दै वशिष्ठले रामलाई सुनाएको जुन प्रसङ्ग छ, यो गाधि ब्राह्मणको यो चरित्र कथा, चित्रकथा, विचित्रको कथा छ। यो कथा सबै चित्तको कथा भएको हुनाले यो चित्त यस्तो छ, त्यस कारण यो चित्तको परिशोधन गर्नुपर्छ, चित्तलाई शान्त पार्नुपर्छ, सफा गर्नुपर्छ, अनि मात्रै मोक्ष सम्भव छ। होइन भने मोक्ष सम्भव छैन। नत्र भने चित्तमा भएसम्म कथाहरू यस्ता कुराहरू भएसम्म प्रकट भइरहन्छ, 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 जन्म जन्मान्तरमा जानु परिरहनु परहन्छ। त्यस कारणले यसलाई समाप्त पार, समाप्त पार गाधि ब्राह्मण जस्तै दुःख नपाऊँ भनेर वशिष्ठले रामलाई बताएको प्रसङ्ग यति भन्दै मैले विश्रान्ति लिएँ। 49 सर्ग यसमा सकिएको छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।
बन्द गरिदिनु।